ल आयो ल म।
ओके दा,
ल सुरु भइसक्यो हाम्रो माल।
भइसक्यो।
सबैजनालाई होइन, सुरुमा हात ढलाइकन आइज।
हुन्छ दाइ,
ल मेरो त है।
साँच्चीकै।
3, 2, 1 go। नामबाट सुरु गरौँ।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ उमित राई। मलाई चाहिँ निना भनेर अलिअलि चिन्नुहुन्छ। नाम भन्यो त दाइ, तपाईँको पालो।
सास पऱ्यो यतिमै,
होइन हो, यसो
हल्का लामो सास फेरिदिएको।
हल्का खोकी चल्दै थियो त्यही भएर।
ओहो मनोज साथी,
एस दाइ।
I love you है। फेरि एकचोटि परिचय।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ उमित राई अनि सोसल मिडियामा चाहिँ मेरो नाम निना छ है।
उमेर, उमेर
हजुर, झुटो कि के हो?
हल्का बेबी फसाउने टाइप्सको।
हल्का। अहिले चाहिँ म अस्ति भर्खर मेरो फेब्रुअरी 3 मा चाहिँ बर्थडे थियो। म चाहिँ अस्ति भर्खर 23 देखि 24 लागेँ है।
स्याबास।
हल्का है।
अनि रिलेसनसिप स्ट्याटस?
रिलेसनसिप स्ट्याटस चाहिँ अहिले म हजुर
एकछिन, बेबी फसाउने टाइप्सको फेरि फेरि
हो, यस्तो हो। अब रिलेसनसिपमा चाहिँ यस्तो हो, अब अहिलेसम्म चाहिँ पास्ट अवधिमा चाहिँ धेरै बसियो, अहिले चाहिँ
कि
you can call me.
अब अर्को क्वेसन मेरो भाइलाई।
आम्मा डेन्जर डेन्जर छ त दाइ हौ,
फोन नम्बर भनिदेऊ।
ढाँट्नु कि साँच्चीकै दिनु यो चाहिँ।
बेबी फसाउने टाइप्सको।
980104124, अन्तिमको चाहिँ मिस्टेक भनिदिन्छु, 82। मिलाउनेले कल गर्दा हुन्छ।
यो त साँच्चीकैको नम्बर हो त।
लास्टमा दुईवटा मिस्टेक भनिदिइरहेको छु क्या, 82 भनिदिइरहेको छु लास्टमा।
कति अरे?
अब तपाईँ नभन्नु न के दिनुहुन्छ फेरि, तपाईँलाई त थाहा छ त है। दुईवटा मिलाउनु भयो भने मेरोमा कल आउँछ है। है,
अब अर्को question, favourite food?
Favourite food chowmein र मोमो
कम्बो.
कम्बो, तपाईँलाई त थाहा छ त त्यो पनि है।
Half half.
Half half, त्यही केमा
पर्कमा
क्यामा
भेटो भेटो भने फुल फुल पनि
नभेट्दाखेरि हाफले पनि काम चलाउँछु अरे। आ
लेकिन ल गहोस् ल बाइक। बाई the way मेरो भाइको चाहिँ अलिकति स्ट्यामिना चाहिँ बवालै छ होइन, फुडहरूमा जो खुसी लाग्छ। 250को भात छ भने यसले 800को जस्तो खाइदिन्छ क्या, पैसा वसुल।
त्यो त दाइ अब वसुल वसुलमा चाहिँ मलाई मजा लाग्छ क्या दाइ।
4, 5 भाइ त्यत्रो कसरी खानु यार? म त यार दिनको एक थाल मात्रै भात खाँदाखेरि पनि ए कस्तो मोटाइरहेको छु यार म त।
भाइलाई हेर्नु न, फिट छ त 5 हान्दा पनि, किन किन त्यतिकै पेलाइ पनि छ नि त भाइको फेरि
र त नि किन के पेलाइछ के
घरमा कामहरू टाइम्सको
कामहरू चाहिँ के के छ भाइले फेरि सब गर्छ, दुःख गरेको केटा हो है।
कामहरू। अब मैले गर्ने चाहिँ रेगुलर, मैले अब हाम्रो घर माथिल्लोपट्टि चाहिँ सार्वजनिक धारा छ, त्यो एरिया भयो, घरको आँगनदेखि लिएर घर वरिपरि अनि नालीहरू चाहिँ म राम्रो हेरिदिन्छु।
पेन्ट एक जुझारु युवा पनि हो होइन।
एक्ज्याक्टली
अनि भाइले चाहिँ विभिन्न खालको कामहरू पनि गरेको छ अहिलेसम्म, दुःख कष्टहरू होइन। अहिले त पेन्टिङ पनि राम्रो हान्छ,
अराउन्ड 4 वर्ष हाने नि दा।
तर सबैतिर चाहिँ जाँदैन हान्नु, घर गाउँ आफन्तमा मात्रै हानिरहेछ क्या। अब पहिला चाहिँ यसलाई नै पेसा बनाएर यसले काम गरेको थियो, जहाँ पनि हानिदिइहाल्ने। तर अहिले चाहिँ गाउँघरमा, मामाको घरमा, बोसको घरमा मात्रै भइरहेछ, डेमाको घरमा, मामाको तल मामाको घरमा, अर्को मामाको घरमा मात्रै भइरहेको छ।
देमाको घरमा, मामा घरमा
दसैँ तिहारको छेकमा यसले सघाएको थियो हामीलाई। अब अहिले मन्नुको बिहेमा पनि सघायो। मन्नुको बिहेको बारेमा चाहिँ केही सब भन्नु छ, केही भन्नु छ?
मन्नुको लागि
मन्नुको लागि होइन, त्यसको बिहेको लागि ओभरअल भाइ र बुहारीकै
बिहेको लागि अस्तिको कि अब आउँदै गरेको लागि, बुहारीको लागि, अब मित्र र बुहारीको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ कङ्ग्रेचुलेसन दुईजनालाई है। अब साथीको सर्कलमा एकदम अब यसरी जन्ती गएर अब बुहारी लिएको अनि आफ्नै अगाडि बिहा भएको देख्दाखेरि चाहिँ एकदम गर्व पनि लाग्ने है, खुसी पनि एकदम मलाई चाहिँ दामी नै भएको थियो। म चाहिँ त्यत्रो टाढो फेरि बुटवल फेरि फर्स्ट टाइम गएको, त्यही पनि जन्ती एज अ जन्ती भएर त्यत्रो लामो ट्राभल गरेर अनि एकदम खुसी छु। अनि अब मनोज सर र हाम्रो बुहारीको अब लाइफ टाइमभरि राम्रो बन्ड होस्, एकअर्काले जहिले पनि एकअर्कालाई सपोर्टिभ भएर मायाहरू सेयर गरेर एकअर्कालाई ब्याकअप ढेकाल्दै होइन, कहिलेकाहीँ तलमाथि हुन्छ तर त्यो कुराहरूलाई चाहिँ विचार गरेर यसो खुसी साथ देख्न पाऊँ दुईजनालाई। अब त्यही हो दाइ, कङ्ग्रेचुलेसन मेन भनेको बधाई छ, अग्रिम अग्रिम शुभकामना। लामो भयो के हो
होइन, यसले जानेको छ, यसले दाइको सङ्गत हो नि त, सङ्गत हो। यसकै खुसीहरूले फेरि एक गाउस्
अब त के अब के बार बार दा म
भाइ। तर मैले अघि चाहिँ फेरि लडाइँ चाहिँ सकेको थिएँ नि, फेरि त्यही भएर जुरुक्क उठिन्जेल भएन, जुरुक्क उठिन्जेल भएन भाइ। छोड्दै छोड्दै अब त के, अब त ल वाह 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 मेरो भाइ, वाह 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 वाह।
होइन अब
यत्रो हजारौँ जनताको अगाडि जलिल गरिस् होइन त दाइलाई आज। पाँच ताल खाएको भनेर देखाइहाल्नुपर्छ हात ढलाई खेलेर जलिल जलिल गरिहाल्यो नि।
होइन दा, अब त्यो तपाईँ र मेरो धेरै पहिलादेखि नै यो हाम्रो यो हात ढलाइ चलिआएको एउटा होइन दाजुभाइको माया हो नि त
अब दाइ के कमजोर भयो, पहिलोचोटि होला म हारेको योसँग, नभए पनि 100-150 पल्ट हात ढलाइ खेलो, 100-150मा पहिलोचोटि होला यो यसले जितेको होइन। भाइ के हाँसेको लु, होइन भने भन्न लु।
दाइ। यस्तो हो क्या, हरेक समय चाहिँ मैले किन विन गर्न दाइलाई दिन्थेँ भने दाइको खुसी भनेको मेरो खुसी हो क्या।
ए लु नापिस लु, लु ए लु भाइ यति यति 1 फिट जस्तो नापिस लु, छोड्दे छोड्दे, राम्रै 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 नापिस।
अब आज दाइले ठिकै छ दा, ठिकै छ। अब
अब के गर्नु त, अब बल बढे पनि यो छैन।
म यो भन्ने कुरा दाइ बल पनि मेरो बढेको छैन दाइ, यो म तपाईँबाट लिँदैछु क्या।
यो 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 चाहिँ के हो? यो चाहिँ यो
यो त म भने त दा जङ्गलमा बस्छु मान्छे हुँदैछु, रिसलाई पाइताला मुनिले
भाइ मान्छे अस्ति भर्खर एउटा रुख लडाएको होइन, अब त गाउँ भइसक्यो त।
ठेलाई देखाइदिउँ कि के हो, ठेलाई देखाइदिउँ कि के हो, भ्लगमा देख्नु होला।
मैले पनि हानेको थिएँ एक दुई चाहिँ होइन, भ्लगको लागि हाने जस्तै भयो, तर त्यो यसो मलाई पनि हान्नु आउँछ है भनेर देखाएको हो मैले पनि होइन।
मैले चाहिँ हाने बेसी
कसरी हान्नुपर्छ भन्दाखेरि ट्याक्क टुनलाई एक यताबाट एक यताबाट त्यो चोइटेर प्ल्यात्त निकाल्छ भी यस्तो सेपमा,
भी सेपमा क्या दाइ होइन, कस्तो सेपमा अरे दाइ?
यस्तो सेपमा चाहिँ यताबाट हान्ने।
यो त अलिकति स्केल के भयो
भाइ भगवान्सँग पनि डराउ क्या अलिअलि, कोही कोही बेला त पोजिटिभ लिएर हिँड न। अब दाइसँग हिँड्दाखेरि चाहिँ जहिले पनि तिमीले पोजिटिभ माइन्ड सेटअप लिएर जहिले जङ्गली भएर हुँदैन क्या जहिले पनि।
म मेरो अलवेज हो त दा, अलवेज हो।
फ्रुटी खाने, फ्रुटी खाने, फ्रुटी, ए फ्रुटी खाने दाइ एउटा फ्रुटी दिनु त,
ठिकै छ दा, ठिकै छ दा। यत्रो समाज यत्रो फ्रुटी होइन दा, फ्रुटी होइन, यस्तो पोडकास्टहरूमा फ्रुटी खाँदैन। एक्सट्रिम विथ 2 ग्लास अनि ग्लास अफ वाटर है।
त्यो नाइफ उडेर आउला जस्तो छ अहिले,
बुझेन कि के हो दाइले
खासै बुझ्दैन जस्तो छ।
दा? एक्सट्रिम अनि दुईवटा ग्लास अनि टक्क पानी पनि तपाईँ पनि लिनुहोस् न दा, म सेयरिङ गरेर।
दुईवटा ग्लास चाहिँ किन? म त कहाँ एक्सट्रिम खाँदिनँ, म क्याफिनजन्य पदार्थ नै म खाँदिनँ।
एक्सट्रिममा क्याफिन छैन दा?
छ क्याफिन छ, सुगर पनि भारी मात्रामा छ होइन।
छैन। यसो गरौँ न त, 2 एपी प्लिज है, 2 एपी।
म एपी पनि खाँदिनँ, नो सुगर।
उयो खाउँ न त, पानी खाउँ न त, 2 ग्लास, 2 ग्लास पानी खाउँ न त।
पानी चाहिँ ल्याउनु त।
अन्तिममा पानी नै पेल्नु पर्ने भयो। ठिकै छ दा है, अलिअलि त
ए खर्च गराउनु खोज्ने दाइलाई, जतिखेर पनि खर्च गराउनु खोज्ने दाइलाई।
होइन दा, अब त्यो त अब अलिअलि अब यसो ठिकै छ दा, पानी खाइदिउँ न त दा है।
कोही कोही बेला त पानी खाइदिउँ न। ओ भैया सुनेन हाँ,
अठेरी भएको के हो
सेक्नु पर्, सेकाइ कम भयो जस्तो छ।
दा, आजभोलि अलिक है हेरिरहेको छु गाउँघरमा, यो भ्लग हेरेर त छाला फुटाउँछ होला भोलि मेरो।
अटेरी अटेरी।
होइन, रमाइलो मात्रै गरेको है दा। के छ अनि
जिन्दगीमा एकदमै ठुलो भूमिका कसले खेलेको छ तिम्रो
मेरो लाइफमा?
लाइफमा, तिम्रो लाइफमा?
होल पर्छ होइन त मैले होइन, अब टु बी अनेस्ट अहिलेको समय भन्दा पनि अब तपाईँलाई अब माथि राख्नु अहिले तपाईँ नै हो फर मी चाहिँ। अनि तपाईँभन्दा अलिकति माथि चाहिँ मेरो काका हुनुहुन्छ क्या, काकाले खेल्नु भएको छ फर मी चाहिँ अब एज अ एउटा रिलेसन
बोतलको दिनु एक बोतल।
काकाले खेल्नु भएको छ दाइ। मलाई चाहिँ मेरोमा चाहिँ मैले पर्सनल्ली महसुस गर्दाखेरि चाहिँ काकाले खेल्नु भएको छ दाइ, त्यही हो दाइ।
अनि जापानिज पनि पढ्दै थियो एक समयमा त एकदम होइन।
त्यसको म दाइ स्टोरी नै भन्नु।
कोनिचिवा
कोनिचिवा गेन्की देशका
गेन्की देश हाइयो।
हाई सिकिरहेको थिएँ दाइ, मैले पढिरहेको थिएँ। मैले पाराङ्गामा, धरानको पाराङ्गामा मैले पढेको है। केटाहरू पढ्दैछ स्टिल, लगभग कोर्स सकिन लाग्यो मेरो दाइ। ब्रेक भएको पनि तपाईँलाई मैले रिजन पनि ब्रिफिङ मजाले दिएको थिएँ दाइ। अब अलिकति कहिलेकाहीँ तलमाथि भइहाल्छ नि मेरो दाइ होइन। त्यो क्रममा चाहिँ मैले दाइ सकिनँ नै भनौँ न अब, किनकि अब
अहिलेसम्म त कोर्स सकिन्थ्यो होला, म त आजको भोलि नै होला भनेर चाहिँ म पनि खासमा चाहिँ साइलेन्ट बसेको हो।
आजको भोलि नै दाइ।
नत्र भाटा हान्न जान्दथेँ मैले पनि राम्रै तरिकाले, पासु लामा सुम्ला बसिन्जेल होइन।
दाइको भाटा पनि सहन्छु म दाइ, तर त्यस्तो
ठिकै छ, अब भाटाको अगाडि मायाले जित्यो होइन, मायाको जित भएको छ। माया लाग्छ के गर्नु, गन्ने मान्नेसँग हात मिलाउँछ यहाँ ढोक।
होइन दाइ, अब त्यही हो दाइ, सोचिरहेको छु केही कुराहरू। तपाईँलाई त मैले पर्सनली भनेको पनि छु दाइ, अब यहाँ अहिले फ्याट्टै भन्दा पनि तपाईँलाई मैले हरेक कुरै भनेको छु। हेर्दै जाउँ दाइ, let's hope for the best. अब
लाइफमा के भइदिए हुन्थ्यो जस्तो लाग्छ, के को चाहिँ कमी छ?
मलाई दाइ लाइफमा के भइदिएको भए हुन्थेछ होइन त, यो क्वेसन चाहिँ दाइ मेरो लागि चाहिँ के हो भने दाइ, अब लाइफमा त के के भइदियोस् होस् जस्तो हुन्छ नि दाइ होइन, आफूलाई अब चाहिने एभ्रिथिङ अनि भरिपूर्ण सबै परिवार। तर मलाई चाहिँ जस्ट यो लाइफमा चाहिँ अब यो जन्ममा चाहिँ अब फ्यामिलीलाई चाहिँ एटलिस्ट मेरो भाग क्या, मैले दिनुपर्ने भाग चाहिँ दिनु पाऊँ, त्यही नै चाहिँ मेरो लागि एकदम फर्स्ट प्रायोरिटी हो फर फ्यामिली। नत्र भने फेरि दाइ भाइ एक्लो ज्यान फेरि है, जहाँ गएर पनि सर्भाइभ गर्नु सक्ने मान्छे जस्तो लाग्छ है त। तर फ्यामिली मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
बाघ हो बाघ,
सानो
बाघ हो बाघ, सक्दैन नि फेरि,
गाह्रै पर्छ।
एक्लो ज्यान त भाइ हो साँच्चै।
एक्लो होइन, मेरो चाहिँ मैले पर्सनली
होइन, म पनि चिन्दछु यो भाइलाई, एक्लो ज्यान हो होइन। अब थुतुनै चलाएर भए पनि, थुतुनै बजाएर भए पनि यसले एक्लो ज्यान त पालिहाल्छ होइन।
त्यही त दाइ।
जस मलाई खुसी लाग्छ भाइले गलत ट्र्याक चाहिँ पक्रेन होइन, हेर्दा हेर्दै हेर्दा हेर्दै गर्दा, नत्र कतिजना आँखाकै अगाडि हेर्दा हेर्दा भन्दा भन्दा सम्झाउँदा सम्झाउँदा पनि गलत ट्र्याकमा गएर चाहिँ अलिकति उनीहरूको आफ्नो जिन्दगीलाई दायाँ बायाँ तलमाथि पारेछन् होइन। तर भाइले चाहिँ हेर्दा हेर्दै सही सही रास्तामै छ। जे होस् समयको खेल हो होइन, अब उसले चाहेको कुरा कहिले पुरा हुन्छ होइन, अब अहिले नहोला, आउने दिनमा अवश्य हुनेछ। जे होस् हार चाहिँ मानेको छैन केटोले होइन, किनभने बाघ हो बाघ, के सोचेको रोर, थोरै रोर
सानो सानो।
त्यो भएन।
नमस्कार मामा।
नमस्ते मेरो दाइ। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले हाम्रो पोडकास्टमा एकदमै डिस्टर्ब गरिराख्नु भएको छ है।
भिडियो भइरहेछ मामा यहाँ।
यो फेरि हाम्रो भाइको आफ्नै आफ्नै मामा हुनुहुन्छ है, उहाँ चाहिँ।
मेरो माइला मामा हुनुहुन्छ।
अलिकति ल थोरै चिसो पनि लागेको छ कि,
पानी पिउनुहोस् भनेर पास गरेको।
चिसो पनि लागेको छ बुढी। होइन ठिकै छ दाइ, तपाईँ आउनुभयो रोनक लाग्यो यहाँनिर।
तिनचोटि,
दुईचोटि भयो,
दुईचोटि हो, हानौँ न 10 चोटि।
सातचोटि त हानिन्छ जस्तो लाग्छ। तर ठिकै छ, अहिले रोकिन पुग्यो कि ब्रोले के डराएर हो कि क्या हो यार? हो के डराएको?
खोर्सानी खोर्सानी हो कि हो?
कुन दबाई? ओ हाच्छिउँ आएको आएको छ, नाकै पो बन्द भयो त मेरो त।
ए
अनि कोही उयो फ्याल्नु त एक प्याकेट धुप। केही छ अहिले खानु मन लागेको कुराहरू?
केही छैन दाइ, अघि भर्खर अलिकति घरमा बोटीमाम
चाउमिन मोमो खाएका?
यहाँ बन्दैन हो।
नभएको कुरा सोधिदिएको होइन अहिले केही।
अनि if you guys don't know, एउटा कुरा चाहिँ I would like to inform you guys कि अहिले जति पनि भ्लगहरू तपाईँहरू हेरिराख्नु भएको छ, त every vlog is edited by Mr. Umit Rai अनि every vlog is captured by Umit Rai. He is my one of the personal private editor and cameraman. So I'm really happy to hire him as my cameraman and my editor. It's been so good and it's been so nice working with you.
Thank you so much, appreciate it है।
हल्का इङ्ग्लिसमा थोरै युके जानु आँटेको नि त, अनि प्र्याक्टिस हुँदैछ।
अबि practice.
How you doing, mate?
All good, all good. What about you? What about you?
Yo, I'm doing great. Yeah.
Okay, good to hear. Okay. Ambo, speed छ त हौ।
हल्का
स्पिड छ त हौ। है, अलिअलि प्र्याक्टिस गर्नै पर्ने हुन्छ।
प्र्याक्टिस प्र्याक्टिस अब युके जानु आँटेको नि त।
सो
14 अफ फेब्रुअरीमा चाहिँ हाम्रो सोच, त्यहाँ त कसले हालिदिन्छ होला है भ्लग पनि, कसले एडिट गरिदिन्छ होला कि
म दा जान मिल्ने भए नि
म खिचेर पठाउँछु नि त है,
भइहाल्यो त, त्यसरी गर्दा पनि भइहाल्यो त।
म खिचेर पठाउँछु, तिमी ट्याक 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 एडिट गर्दै, म ड्राइभमा हालिदिन्छु, ड्राइभबाट Download गर्ने अनि बनाउने, एडिट गर्ने अनि हालिदिने।
सरी, no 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 worry. भइहाल्यो त, भइहाल्यो।
किनभने त्यहाँनिर अब इन्टरनेट छैन हामीसँग, त्यहाँको सिम कार्ड छैन हामीसँग। अब रुमको इन्टरनेट एउटा एउटा बिल्डिङ मुनि 8जना 9जना बसिन्छ ब्यान्डकै केटाहरू पनि। 8जना 9जनाले त्यो तिन चारजनाले चलाउने क्यापेसिटीको वाइफाई चलाइसकेपछि त्यो एकदम स्लो हुन पुग्छ।
स्लो चल्छ अनि ढिलो हुन्छ।
त्यही भएर
मलाई ड्राइभमा फरवर्ड गरिदिनु, म तपाईँलाई इन्फो दिइरहेको छु नि, ट्याक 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 है।
यतिको त्यही भएर I'm really very happy to hire him as my editor and my cameraman as well. I love it. Thanks, mate.
Always मेरो दाइ, अलवेज अलवेज।
हल्का यतिको इङ्ग्लिसले सर्भाइभ भइन्छ होला युकेमा। म त
मैले चाहिँ बुझेँ, अब अरूले चाहिँ थाहा भएन दा है।
म्याकडोनल्ड्समा हल्का यो पनि राम्रो छ है मेरो चाहिँ। फेरि
घन्टाको कति हो?
भाँडाभित्र छिरेर यता पनि मस्काइदिने, यता पनि मस्काइदिने, यसरी पनि मस्काइदिने।
घन्टाको कति दा? यस्तरी पनि कस्तो हुन्छ त, यस्तरी पनि
अन्त जापानिज दाइले भनेको छ नि, मैले यहाँनिर युएसएमा मैले भाँडा मस्काएर तेरो चिक्स मस्किन्छ भने के भएर मस्काइदिन्छु नि टाइप्सको हो क्या।
मस्काइदिन्छु नि टाइप्सको।
सर्भाइभ गर्नुको लागि जे पनि गर्नुपर्छ। यस आज एउटा उदाहरण छ यो भाइ पनि होइन। मैले पनि विगतका दिनहरूमा धेरै स्ट्रगलहरू गरेको थिएँ, जो कतिजनालाई थाहा छैन, अनि अहिले पनि स्टिल स्ट्रगल फेज नै छ। जस अलिअलि स्ट्रगल गरेको चाहिँ पे अफ चाहिँ हुँदैछ, तर अझै पनि there is something still missing. अझै धेरै स्ट्रगलको आवश्यक छ, अझै धेरै मेहनतको आवश्यक छ, धेरै कुरा सिक्नु बाँकी नै छ। अब सिकिसकेको कुराहरू पनि कम्प्लिटली देखाउन पाएको छैन, किनभने गीतले जे माग्छ त्यही मात्रै बजाउने हो होइन, त्यति नै बजाउने हो।
हजुर हजुर,
बिस्तारै बिस्तारै हामी अलिकति अपग्रेड हुँदै हुँदै जाँदाखेरि चाहिँ सायद मैले सिकेको कुराहरू मैले त्यहाँनिर देखाउन पाउँछु होला, त्यो मलाई आशा छ होइन।
ठिक हो, ठिक हो, पाउनुहुन्छ नि अवश्य दाइ।
त्यसपछि चाहिँ लभली हुन्छ। यसलाई पनि यसो मादलिस्ट बनाएर,
मैले भनेको त अघि पनि तपाईँलाई मादलको खाँचो छ।
यसले फेरि छालाहरू चाहिँ सबै बजाउँछ, यसले छालाहरू चाहिँ सबै बजाउँछ, मादल, ढोल, ड्रम्स, हजुर, तबेला।
म तबेला तबेला है, अलवेज बी पोजिटिभ है।
अब तैँले यो भनेपछि चाहिँ नेगेटिभ हुन पुग्यो क्या भाइ।
दा दा दा, म तपाईँको फेस रिड गर्छु क्या दा, दा म तपाईँको फेस रिड गर्छु क्या दा है।
अलवेज बी पोजिटिभ भनेपछि चाहिँ फेरि नेगेटिभ हुन पुग्यो क्या भाइ। लु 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 लु, ननाप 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 ननाप।
पज गरेर हेर्नु होला है दाइको फेसले के भन्दै थियो भनेर है।
ए तेरिका, मैले के छालाहरू सब, छाला इन्स्ट्रुमेन्टमा पर्ने छालाहरू सबै बजाउँछ यसले।
मैले पनि त्यही भनेको दा, मैले तबेला जस्ट तबेला होइन बा, होइन उनीहरूलाई बा, अब म दा म त्यस्तो सोच्छु होला दा।
अनि थिङ्क पोजिटिभ चाहिँ किन भन्नु, त्यहाँ नेगेटिभ भन्ने कुरै थिएन। तैँले सोचेको थिएस् नि त, त्यस्तो सोचेको थिएस् नि त होइन। त्यस्तो भाइ गिदी होला है, यसले फेरि गिदी होला है।
हुन्छ दाइ, तपाईँलाई म जलिल गर्नु चाहदिनँ
जलिलले मलाई जहिले जलिल गर्छ यार। अनि भिडियोमा चाहिँ जहिले भ्लगमा चाहिँ मैले उयो गरेको देख्छ, यो बिहाइन्ड the camera कम्ता जलिल गर्छ यसले मलाई,
होइन। म चाहिँ अब यस्तो दाइको भाइ हो, सो भाइ भनेको अबि अबि
पादेर यसरी गुम्साइदिने मलाई हो। बलियो छ नि त, अलिकति बल पलाएको छ नि त, बोसो पलाएको छ, सिरेकले छोपेर निक्लिनै नदिने पादेर होइन।
दा यो त ओभर लाग्छ, स्केल त राम्रो छ त हौ, स्केल त।
ए
एनिवेज दाइ, अब त्यही हो, फर्दर प्लान्सहरूको बारेमा केही कुरा गरौँ होइन दाइ।
के छ प्लानहरू, फर्दर प्लानहरू?
मेरो त दाइ अहिले अब अपार्ट फ्रम this अब तपाईँसँग म अहिले त हिँडिरहेको छु नि त, अनि अब तपाईँको भ्लगहरू यताउता गरिरहेको छु दाइ। अब
बोल्दै गर ल, म यहाँ चेक गरेर आउँछु।
हो के छ गरिरहेको छु दाइ। अब ट्याक्कसँगले त्यो बाइक चाहिँ अब यसो
भन न भन,
यस्तो क्या दाइ, अब जानै पर्ला जस्तो छ दाइ, गएर पनि आइसकेको दाइ।
बाहिरै।
अब बेटर अपर्च्युनिटी यहीँ पायो भने दाइ। अनि अर्को चाहिँ के छ भने दाइ, एक सोचमा क्या दाइ, अब लाइक अब
अब के गर्नु भाइ, भाइले दुःख पायो भनेर बारिस्टा गराए, खुलित पारिदिइहाल्यो।
दा बारिस्टा गरेर
अब फेरि दाइ जापानिज पढ्छु टाइप्सको होइन, जापानिज जोइन गराएँ, खुलित होइन।
खुलित दा
दा मलाई पढ्नु जानु कस्तो गाह्रो भयो, हिँड्दै वकमा थाक्छु भनौँ, बाइक दिएँ, खुलित, त्यो पनि खुलित होइन,
दा कसरी खुलित हो
सब खुलित भएन।
कसरी हो होइन,
अनि लु लु कोनिचिवा र गेन्की देशका बाइक के आउँछ तँलाई?
हैते मै देशका।
अनि
अनि
खाना खानुभयो भन्दा के भन्छु, यो त एकदम बेसिक हो।
हजुर खाना खानुभयो? आइसितेरू आउँछ,
आइसितेरू भनेको त I love you हो। खाना खानुभयो भन्दा के भन्नु?
त्यसमा पास्ट फर्ममा हुन्छ नि त।
खाना खा ओए जे पाइ त्यो नबोल्न हो, जे पाइ त्यो नबोल्न।
कोनबानवा ल सोध्नु लाउनु नि त, कोनबानवा यति नै आउँछ। अनि
अनि गुड नाइटलाई
हाजिमे मासिते बुझ्नेले बुझ्छ है त, हाजिमे मासिते हजुर
अनि गुड मर्निङ, गुड मर्निङ, ओहायो ओहायो गोजाइमासु, हेलो एभ्री वान भन्दा के भन्नु?
ओहायो गोजाइमास। अनि कोनिचिवा मिनासान बिर्सिन लागेको छु यार, 8-9 महिना भइसक्यो त। मैले हाजिमे मासिते भनेको त इन्ट्रोड्युस गर्दैछु क्या।
अनि चुप चुप, यहाँ मैले क्वेसन गरिरहेको छु त बिचमा जलिल गर्नु खोज्छ यसले, जलिल।
सुमिमासेन सुमिमासेन दा दा हेर्नु न यहाँ, सुमिमासेन
वाह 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 वाह। सुमिमासेन होइन, से मात्रै
सरी भनिरहेछु, सुमिमासेन
र त सुमिमासे मात्रै। साबास।
आउँछ होला अलिअलि।
यसलाई भन्दा मलाई धेरै आउँछ क्या, अब के भन्नु। यो जापान गयो भने त यो त लाभा हो त्यहाँनिर त, यो त लाभा हो नि हो।
अब
म गयो भने चाहिँ म चाहिँ यसो अलिअलि बोलिदिइहाल्छु होइन।
मैले दाइ अब के भन्नु दाइ, अब सानो मान्छे है, दाइभन्दा ठुलो भोइस गरेको पनि सुहाउँदैन है।
सानो मान्छे आँखा
जलिलको कुरा आइरहेछ दाइसँग है, अब त्यस्तो चाहिँ होइन दाइ चाहिँ
बाघले खाइ नसक्ने जिउ छ। जबसम्म दुईवटा हात र दुईवटा खुट्टा छ नि भाइ, कोही सानो हुँदैन क्या।
यस
आफूले आफूलाई कहिले सानो सम्झिने होइन भाइ। बाघ हो बाघ, बाघ हो बाघ।
त्यस्तो सोच छ भाइले भन्नु न दाइ, जे जस्तो भए पनि भाइलाई हेर्नु स्टिल चट्टान झै दाइ, चट्टान झै क्या,
जबसम्म मान्छेको भाइ हात खुट्टा नहुने मान्छेहरू त सर्भाइभ गरिरहेछ भाइ। आज आँखा तिम्रो चार दुईवटा खुट्टा र त दुईवटा खुट्टा दुईवटा हात छ, एउटा
चारवटा त छैन दाइ हात, दुई दुईवटा हात छ त्यो त म गर्छु पनि दा।
दुईवटा आँखा छ, नाक छ, एउटा के अरे
छ छ छ छ छ
उसको फेरि उसलाई माया गर्ने मान्छेले यस्तो माया गर्छ अरे कि एउटा आँखा निकालेर पनि दिन्छ अरे क्या, अनि तिनवटा आँखा बनाएर हिँड्ने अरे, यहाँ हालेर हिँड्ने अरे, त्यो तिनवटा आँखा बनाएर।
छ छ दाइ छ। होइन मलाई मेरो माया गर्ने मान्छेलाई चाहिँ किडनीहरू पनि हान्छ क्या दा, अब किडनीहरू पनि हानिदिएर हान्छ। अनि अपार्ट फ्रम this दाइ मलाई त्यो मैले भने नि बाहिर नै टाइप्सको, अब मेरो एक पोइन्टको सोच अब तपाईँसँग हिँडिरहेको हुन्छ नि त म इच एन्ड एभ्री टाइम। अब लास्ट इयरको हाम्रो पूर्व टुर फर मी एकदम धेरै दाइ नयाँ कुरा थियो, अनि वा हो नि त मेरो लागि त दाइ त्यस्तो कुराहरू त अलिअलि एक्सपिरियन्सहरू बटुलेको दाइ मलाई। म त दाइ घुमेको टाइप्सको त हो, तपाईँले लगेपछि कस्तो हुन्छ फेरि हल्का होइन, अनि त्यो टाइप्सले चाहिँ घरिघरि सोच्छु। अनि तपाईँहरूले भनेर पनि दाइ युट्युब यसो तपाईँहरूको सपोर्टमा मैले स्टार्ट पनि गरेको, अनि अलिअलि मोनिटाइजेसनहरू पनि भइसकेको थियो।
गर्नु पर्यो, युट्युब गर्नु पर्यो, टिकटक गर्नु पर्यो।
मैले सोच्दैछु दाइ अब चाहिँ म
टिकटकमा लाइभहरू आउँछ है, ऊ सपोर्ट गर्नु आउनु पर्यो, को को हुनुहुन्छ होइन, एकदमै सपोर्ट गर्नु होला, मेरो भाइ हो।
टिकटकमा दा यसो है, सरी
मलाई कस्तो यहाँ डकार आइहाल्यो, sorry सुइमासे।
sorry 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 लभली
म पनि लाइभ आइरहेको हुन्छु टिकटकमा, मलाई पनि सपोर्ट गर्नु आउनु होला होइन। एकदम लभली छ, इन्टरटेनिङ छ होइन, कसैलाई निराश बनाउँदैन, नाची पनि हाल्छ फेरि केटो फेरि।
अलिअलि अरे यस्तो अरे।
झिम झिम सानो नझिम्काउ परेली, ऊ ऊ
यो त लभ लाग्यो त हौ, यो त लभ लाग्यो त हौ।
नाची पनि हाल्छ क्या फेरि, रमाइलो छ त। भुतुकै हुन्छु म।
यस्तो अरे।
ओए मामाको अगाडि असली डान्स गर्छ यार।
पोजिटिभ, अलवेज पोजिटिभ। यस्तो हो, म चाहिँ दाइ, म चाहिँ अब अहिले लास्ट टाइम पनि काहीँ हात हालिरहेको थिएँ, अलिकति स्केल मिलेन दाइ।
कहाँ हात चाहिँ कहाँ हालेको?
अब भन्नु दाइ, त्यो खुलाउनु त्यो चाहिँ अब यसो माल्दातिर यसो, माल्दातिर यसो अब दाइ
माल्टातिर कहाँसम्म पुग्यो हात?
हात समुद्रतिरै, समुद्रबाट लगभग स्केल मिलिसकेको थियो।
समुद्रमै टुङ्ग्यो कि क्या? समुद्रतिरै टुङ्ग्यो लगभग।
अलिकति याङ डुब्ने कुरा भएर फेरि सकिनँ दाइ, त्यो याङ पनि फेरि गाह्रो छ। अनि
याङ त भाइ त्यो अहिले बाहिर जाँदाखेरि एकदमै ध्यान पुऱ्याउनु पर्ने कुराहरू हुन्छ केटा हो है।
त्यही त दाइ,
त्यो चाहिँ अलिकति ध्यान दिनु, आफ्नो आफ्नो सँगसँगै अरूको याङ पनि डुब्ने सम्भावना हुन्छ, त्यही भएर झन् ऋणमाथि ऋण खप्टिँदै जान्छ होइन।
हतार गरेको छुइनँ दाइ अब।
खासमा तिम्रो भाइ परिवारमा चाहिँ को को एक्ज्याक्टली?
त्यही त दाइ।
घरि को कोहरू देख्छु, घरि को को देख्छु, घरि को देख्छु, घरि को देख्छु, परिवारमा चाहिँ को को?
सरी,
तिमी दुईजना बहिनी छौ अनि दाइ छ हाम्रो होइन, अनि त्यसपछि तिम्रो ड्याड छ, त्यति चाहिँ थाहा छ।
ए अँ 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 बाजे
अनि बाँकी चाहिँ ए बाजे पनि थाहा छ, अरू चाहिँ?
अनि एकजना तिम्मा हुनुहुन्छ क्या घरमै, बाबाको दिदी र काकाको दिदी क्या, म्यारिड पनि हुनुहुन्न, जस्ट घरमै हुनुहुन्छ, किनकि उहाँ चाहिँ अलिकति एबनर्मल हुनुहुन्छ, सुन्नु हुँदैन अनि बोल्नु सक्नु हुँदैन क्या। सो उहाँलाई देख्नुहुन्छ होला घरिघरि। अरू चाहिँ अब हाम्रो तिम्माहरू आउनुहुन्छ, नभए हामी चाहिँ अहिले 7 जना, बहिनीहरू पनि आउँछ कोही बेला।
बहिनीहरू पनि आउँछ। उसको दुईवटा बहिनी पनि छ है फेरि, यस्तो राम्री राम्रीहरू छ नि, कोरियनै छ हो बहिनीहरू, यस्तो राम्री राम्री छ। दाइ चाहिँ के हो यार? होइन दाइ, होइन दाइले, दाइ पनि फेरि बाघ हो बाघ।
ताइवान
हल्का भाइ, हल्का हल्का बिटकवाला पोज।
टकै भन्छ हौ दा क्यामेरा,
होइन होइन, बिटकवाला पोज देऊ न हल्का।
सरी है दा,
1 2 3 go।
यतिको भयो होला नि त।
ज्याकेट त दामी छ त
मेरो बोसले गिफ्ट हान्नुभएको हो, मेरो बोसले गिफ्ट हान्नुभएको है।
हो, टी सर्ट पनि राम्रो रहेछ,
टी सर्ट चाहिँ मेरो जेठी बहिनीले भाइटिकामा
पेन्ट पनि दामी रहेछ,
दुबईमा किनेको त, किन नगर्नु न।
जुत्ता
जुत्ता पनि यसो आफै किनेको हल्का।
माइक पनि दामी छ।
माइक त बोसकै हो।
टोपी खोइ त? टोपी थियो नि।
त्यो टोपी लिएर जान्छु भनेको कि टिकटकमा कस्तो होइन, you don't have to wear टोपी, you look cool भन्नु क्या, ए हो भनेर नि नहानी आइदियो क्या।
याउ भान्जी,
छोरी कम here,
मेरो वान एन्ड अन्ली मेरो भान्जी, मेरो दिदीको छोरी। के हो भुँडी लागेछ त? मामा कस्तै भएछ त्यो त, पुटुङ टुङटुङ भएछ त खोइ।
कत्रो ठुलो भइसकेपछि त्यही हो दा, अब
मामा कस्तै भएछ त। त्यस्तै छ परिवारमा, सबै कुरा ठिक छ होइन?
त्यही हो दाइ, अब चलिरहेछ भनौँ न दाइ, ठिक ठिक त्यो छैन नि दा, त्यो त्यस्तै हो दाइ।
यो लेभल भाइ चाहिँ क्लिन भइसक्यो है बाई the way.
म चाहिँ क्लिन भइसक्यो अब दाइ, त्यो ठिक छ भन्दा पनि
होइन, यसो को कोही कोही बेला यसो साथीभाइको बिहे कार्यमा चाहिँ एक दुई प्याक
चलिरहेछ अलिअलि, नभए त अँ दाइ यसो अब त्यो खानै पर्छ भन्ने होइन, तर मनले मान्यो भने चाहिँ एक दुई चाहिँ हेरी पठाउँछु।
तुच्छ सगुन टाइप्स।
नभए अहिले चाहिँ त्यस्तो केही भयो कि त अलिकति कतै केही मन दुख्यो या प्रेसर भयो भन्ने बित्तिकै चाहिँ लिँदिनँ है।
फेरि हार्ट ब्रोकन चाहिँ फेरि ओभर भएको छ क्या यसको, फेरि हुन्छ नि माया प्रेममा। अनि त्यही भएर फेरि यो कस्तो छ भने नि साथीहरू, यो जति हाँसे पनि, जति मान्छेहरूलाई हँसाए पनि भित्रभित्र चाहिँ यो एकदम टुक्रा टुक्रा भएको मान्छे हो क्या यो, होइन?
त्यो मान्छेले हेर्दैछ भने अरे हल्का अरे त्यो अब दाइ
किनभने यसले जति पनि माया प्रेम बसायो आफ्नै आफ्नै गाउँमा बसायो।
कहाँ बसाउँछ दाइ गाउँतिर, थेट हान्नु नहुनु होइन, त्यो त्यस्तो त्यो कुरा अब त्यो
अनि तिमी त क्रिस्चियनिटी रिलिजन पनि 2 वर्ष जस्तै फलो गरेको थियौ, अनि फेरि 81 किराँती भयो,
एक्कासी किराँती कसरी त्यो भन्नु सक्नुहुन्छ तपाईँ? कसरी म दाइ अलरेडी दाइ यसको दाइ यो बारेमा कुरा नगरौँ दाइ, जस्ट यस्तो हो अब, जस्ट अब
81 किराँती भयो कसरी कसरी भन न एकचोटि, के सबैजना सुन्न चाहनुहुन्छ? किनभने मेरो नजरमा त एभ्री रिलिजन, सबै रिलिजन एउटै हो नि त नि।
होइन यस्तो हो दाइ, यस्तो भयो। अब रुमर्स पनि छ त्यो म अरूको लागि विश्वासी भएको टाइप्सको कुराहरू, तर म यही भ्लगद्वारा चाहिँ यही पोडकास्ट टाइप्सको दाजुभाइको गफ गाफमै भनिदिन्छु म प्रपर। यदि अझै पनि कतिलाई क्वेसन नै होला, लाइक उमित चाहिँ पहिला होइन यस्तो यस्तो भन्ने खाले
हात त के हो कस्तो?
होइन, अब यसरी क्रिस्चियन भयो यस्तोको लागि यस्तो उस्तो टाइप्सको छ नि त रुमर्स चाहिँ। अब सिधा कुरा किन यस्तो उस्तो भन्नु, केटीको लागि क्रिस्चियन भयो, खाले कुराहरू छ, स्टिल पनि होला, किनकि म सोधी निधी खोजी गर्दिनँ, I don't give a shit, पछाडि भन्दै गर्छ। तर फ्याक्ट चाहिँ के हो भने दाइ, मेरो फ्यामिली मात्र हो क्या हिन्दू चाहिँ, मतलब मेरो यता आमापट्टिको सबैजना क्रिस्चियनै हुनुहुन्छ क्या। मेरो आमा चाहिँ अब हिन्दूसँग बिहा गर्नु भएर हामी चाहिँ हिन्दू भएको, मेरो परिवार म्याक्सिमम् आमापट्टिको चाहिँ क्रिस्चियनै हुनुहुन्छ। यता बोजू बाजे भयो, मामा माइजू, मेरो तल देमा भयो, यता माइला मामा पनि क्रिस्चियन नै हो रियलमा होइन, मम्मीपट्टि चाहिँ एक्ज्याक्ट। अनि पहिला म अब स्टोरी फाल्टै छ, तर म पहिला हुर्किँदाखेरि क्रिस्चियनमै हुर्केको हो नि त दाइ। अनि मन चाहिँ पर्थ्यो मलाई, तर अब म यता आमा अब सबै कुरा म हिन्दूमै गर्छु, हिन्दू पनि मलाई मनपर्छ। अनि एक टाइममा चाहिँ के भन्दा त्यो भर्खर भर्खर टिनेजमा क्या फुटबल साह्रै मनपर्ने मलाई, केटाहरूलाई पनि थाहा छ, केटाहरूलाई हेर्छ हेर्दैन। अनि हाम्रो यहीँ टोलकै युसिसी क्रिस्चियन चर्चमा चाहिँ फुटसल टुर्नामेन्टको लागि गेम हुन लागेको थियो। अनि त्यहाँ चाहिँ फेरि क्रिस्चियनले मात्र खेल्नु पाउने, ठिक्क त्यहाँ चाहिँ टिमको अपुग पनि क्या दाइ, ठिक्क अलिअलि बल खेल्ने म। अब कस्तो हुन्छ टिनेजमा केटाहरूले हो न हो हो न ग्रहण गर्ने गर्दा गरेपछि खेल्नु मिल्छ, आइज न आइज भन्ने टाइप्स भएर चाहिँ दाइ मैले ल ल ल अब खेल्नुको लागि इन्टेन्सनले खेलेँ दाइ, गएँ। मलाई हाम्रो यहाँ टोलकै पास्टर हाम्रो मोहन बडाले पनि ग्रहण गरिदिनु भयो। अनि फुटसल पनि खेलेँ, टुर्नामेन्ट पनि खेलेँ। अनि त्यसपछि म जानु पनि थालेँ अब होइन, गरेपछि अब दाइ स्याटरडे स्याटरडे विकमा एक दिन त हो, जान पनि थालेँ। त्यसरी हुँदा हुँदै म त्यता पनि मेरो टाइम राम्रै गयो, मैले धेरै कुरा सिक्नमा पाएँ। अनि पछि चाहिँ के भएर दाइ फेरि एक्कासी केटाकेटी भन्नुभयो नि दाइ, पछि चाहिँ म फेरि गलत बाटोहरू अलिअलि अब चर्चहरू गइनँ। अनि फ्यामिलीमा फर्स्ट टाइम दसैँ तिहारमा बहिनी फ्यामिलीबाट मलाई टिका नलाउँदाखेरिको त्यो नराम्रो लागेको फिलिङ्सहरूले गर्दाखेरि मैले फेरि म तयार गरेँ आफूलाई आफूलाई है। त्यही हो दाइ, त्यस्तो केही होइन दाइ,
एमाले, एमाले एक प्याकेट एमाले।
त्यही हो दा, त्यस्तो केही नराम्रो छैन। के के हो
छैन, जति छ त्यति दिनु न।
दा, केही क्वेसन गर्नु न अनि म बोल्छु त हो यहाँ
नबोली बस्ने क्या अब चाहिँ।
हो।
एकछिन ल, अब के सोधौँ के सोधौँ भयो कि, अब मैले मात्रै सोध्ने हो त भाइ, तिमीले पनि सोध्ने हो नि त। के सोधौँ के सोधौँ भयो। अब हाम्रो च्यालेन्ज के हो भन न, एक मिनट चाहिँ नबोली बस्ने क्या, अनि साङ्केतिक पनि नबुझ्ने क्या, नबुझ्ने, साङ्केतिक पनि नबुझ्ने टाइप्सको क्या,
नहल्ली चाहिँ राम्रो होला, नहल्ली नबोली।
नहलिकन। 1 2 3 गो। के गरेको? नसक्ने नसक्ने नसक्ने।
ल ल ल दाइ,
ल 1 2 3 गो।
लु दाइ,
भाइ के हो तिम्रो अनुहारै कस्तो खालको छ क्या भाइ,
ए दाइ अनुहार
तिम्रो अनुहार कस्तो हेन्ची त हेन्ची हो कि, तर कहाँ के मिस्टेक छ क्या, नाकमा हो कि चिउडामा हो कि।
ठिकै छ दाइ।
अब त्यहाँ अब यसरी आँखा जुदाएन भने चाहिँ अब फेरि सकिन्छ फेरि।
जलिल
1 2 3 गो। फेरि हल्का यस्तो घुम्यो कि फेरि फिनिस क्या। के ओ ग्याङ हेर्नु न, के मिस्टेक छ क्या यो भाइको अनुहार, हेर्नु ल एकछिन भाइ, एकछिन बस त भाइ, एकछिन बस न।
दा, यहाँ आउनु न दा, दा तपाईँ र म सँगै आऊँ न, यहाँ सँगै बसौँ न दाजुभाइमा। आज को रहेछ हान्सीमा?
त्यो को रहेछ चाहिँ के? अब यस्तो हो भाइ, हेन्सीमा त अब तिमीले जित्छौ होला कि होइन, यस्तो हो अब ती उमेरले पनि अलिकति त सानै हो होइन, भतिजहरू नै हो, बस त अब अलिकति सानै हो उमेरले पनि। खोइ काखमा बसौँ होइन। अनि अब मैले अब कपाल पालेको छु, कुण्डल लगाएको छु, फुली लगाएको छु, म त अभियसली मलाई त डट्टी देखिहाल्छ नि।
दाजुभाइको यस्तै छ है।
मलाई चाहिँ त्यो हल्का रक स्टार खालको रफ खालको लुक्सहरू मनपर्छ क्या।
म बुझ्छु दाइ, तर
अन्त तिमीलाई अब क्युट खालको मनपर्छ। तिम्रो गीत सेलेक्सन पनि मैले सुनेको फेरि किमिनो खाने गर्दै खालकोहरू क्या, बिग गाई बिग गाई गर्दै पुरा टिकटकहरू पनि देखेकै हो मैले होइन।
दा यस्तो हो, अब राम्रै छ मेरो, तर आफूलाई डिफेन्स चाहिँ राम्रो गर्नु भयो दाइ, डिफेन्स चाहिँ है।
यस्तो वालाहरू होइन भाइ, भाइ कोही बेला सत्य कुरा पनि स्वीकार्न सिक्नुपर्छ क्या।
स्वीकार्छु दा।
जनताले के भन्छ, जनताले के भन्छ हेर्दाखेरि त्यो कुरा पनि अलिकति हेक्का राख्नु पऱ्यो है, विशाल दाईको टाइप्सका त्यो कुरा पनि हेक्का राख्नु पऱ्यो।
दाईको शब्दहरू चाहिँ है हेभी सकिँदैन शब्दहरू।
अब यस्तै हो गफगाफहरू भनेको होइन।
कुनै दिन
अब आज त खासमा चाहिँ सिरियस कुरा गर्नु पऱ्यो यसको, त्यो पुरानो पुरानो कुराहरू यसको, किनभने धेरै दुःख पाएको केटा हो होइन यसले, यसको सिरियस कुराहरू धेरै थियो क्या। अनि त्यो कुरा चाहिँ गर्नु पऱ्यो भनेर आएको। यो के कुरा गरी पठाउँछ घरि, उहु अनुहार हेर्नु बित्तिकै के मिलेको छैन क्या यसको अनुहारमा।
ठिकै छ, ठिकै छ, दाईको भ्लगमा जति पनि हेर्नुहुन्छ है, आफै भनिदिनुहोस् है।
तर ह्यान्ची चाहिँ छ मेरो भाइ होइन, रमाइलो पनि छ। जिम जिम सानो जिम
त्यसमा होइन, त्यसमा होइन, अर्कैमा हौ, अर्कैमा।
कुन चाहिँ बोलामा ए रुकुमे कोट हो क्या हो?
रुकुमे त मारिहाल्छु नि त।
लु त 1 2 3 गो। रुकुमे कोट, रुकुमे कोट। भएन भएन भएन। ल यो सँगसँगै म बन्द गरिदिन चाहन्छु हाम्रो आजको 1 2।
यस्तो खाले क्या। म सबैलाई एउटा भन्न चाहन्छु।
के ल एउटा कुरा भन्नु नि त।
सबैलाई है माया छ है।
अहँ। ल।